नराम्रो गरे चाहिँ एमाले काङ्ग्रेस, राम्रो गरे रास्वपा।
हो ओन्ली 4 मन्थ के, ओन्ली 4 मन्थ, 4 महिनामा कसले के गर्न सक्छन्?
I know, we know, सबैलाई थाहा छ।
बच्चा जन्माउनलाई 9 महिना लाग्छ भने देश बनाउन 4 महिना लाग्छ?
गर्न सक्दैन भने 100 दिनमा चाहिँ म विदेशका गल्ली गल्लीमा गएर चाहिँ टिकट काटेर चाहिँ मान्छे ल्याउँछु भन्ने के हो त्यो?
ल भन्नु त। विदेशमै नेपालीहरू विदेशमै घर बनाएर मजाले बस्छन् अनि तिनीहरू नेपाल आउँछन्?
अनि बाँकी चाहिँ के भने मैले भनेकै छैन, देशको माया हुने मान्छे टिकट काट्दै आउने के हो त्यो भनेको?
पहिलाका अनि त्यो राम्रो भन्नुभयो, त्यो एकदम ठिक हो भनेको।
ल भनिदिनुहोस् आजको दिनमा
चुनावको लागि एक थोक बोल्ने, चुनाव जितिसकेपछि अर्को।
के अर्को थोक बोलेर के गर्नुभयो त? भन्नु त ल, के गर्नुभयो?
भन्नु न, यसको एन्सर दिनु न, तपाईँ किन हाँस्नु भएको छ?
नै चुनाव म हाँसेको के को एन्सर तपाईँले प्रश्न गर्नुभएको छ मलाई?
ल भन्नु न, मैले गरिनँ चुनाव अघि एक थोक बोल्ने, अहिले अर्को थोक।
चुनावको बेला एक थोक भनेर अहिले अर्को थोक के गर्नुभयो त्यो एन्सर दिनु पहिला। ल
भन्नु, कतिजना मान्छे आए, कतिजना आए, कतिजना
नेपाली युवाहरू विदेशबाट आउन तयारी छ, नेपाली युवाहरू विदेशबाट आउन तयारी छ,
ल आउँछ,
आए,
कतिजना आए?
आउने मजाले टिकट काटेर आउने।
कतिजना आए, कतिजना आए, कतिजना
टिकट कहाँ छ, कुन गल्लीमा छ, हामीलाई देखाइदिनुहोस् आजको दिनमा।
टिकट कसैले नेपाल आउन मन छ भने टिकट काटेर आउने, होइन भने विदेशमा बसेर मजाले पैसा कमाउने, ट्याक्क घर पठाउने, मजाले धनी हुने बस्ने।
टिकट खोजेका खोजेको छन् त्यो गल्ली गल्लीमा। विदेशमा हुनेले कहाँ छ गल्ली गल्लीमा स्टिकर खोज्दैछन्।
कस्तो गल्ली गल्लीमा स्टिकर हुँदैछ र फेरि
तपाईँ पनि त्यसो भए रवि लामिछाने जस्तै हाँस्न थाल्नुभयो अन्तिममा त मैले भनेकै छैन भने जस्तो।
कस्तो हाँस्नु पर्यो नि। म एउटा कुरा, हामी सब
नागरिकलाई तपाईँको भोट फिर्ता लैजानु भन्ने जितेपछि
उहाँले जितेपछि भन्नुभएको होइन नि त, जुन ठाउँमा उहाँ जानुभएको छ त्यहाँ कुरा गरी हारेपछि पनि भन्नुभएको होइन, त्यहाँ कुरा भइसकेपछि चाहिँ जस्तो रिजल्ट छिटो मागिसकेपछि चाहिँ भन्नुभयो कि हामी काम,
अनि हारेपछि भन्नुभएको त त्यो त के हो? तपाईँले भात खाइसक्ने अनि थाल चाहिँ लैजा भन्ने।
त्यो भन्नुभयो होइन कि उहाँले के भन्नुभयो भन्दाखेरि अब हामी काम गर्दैछौँ, बिस्तारै रिजल्ट आउँदैछ, तपाईँहरू कुर्नुहोस् भनेर उहाँ त्यही जुन घटनास्थलमै पुग्नु भएको छैन र। कि त उहाँले यहाँबाट फोन गरेर तपाईँको भोट फिर्ता लैजा जस्तो भन्नु भएन, मन्त्रालयबाट फोन गरेर त्यहीँ जनता सामु प्रत्यक्ष रूपमा गएर चाहिँ हामी काम गर्दैछौँ भनेर।
तपाईँहरू सीमा नेपालले भारतको मिचेको छ भन्दा नि ताली नै पड्काएको राम्रै भन्ने, यता भोट फिर्ता लैजा भन्दा नि फिर्ता भन्दा नि राम्रै भन्ने है।
अब मिचेको छ, मिचेपछि मिचेको छ भन्न के फरक पर्यो त? सुन्नु न, मिचेपछि मिचेको छ भन्न के फरक पर्यो त?
कहाँ मिचेको त देखेकै छैन
अनि मिचेको छ र
मिचेको छ मैले देखेँ भनेर प्रधानमन्त्रीले पो भन्नुभएको छ त।
त नि।
मैले हाम्रो के अरे म प्रधानमन्त्री भइसकेपछि भन्नुभएको छ।
तपाईँ चाहिँ किन अनि उहाँले देख्नुभएको, उहाँले भन्नुभएको तपाईँ सपोर्ट गर्नु
सुन्नु न, सुन्नु, सपोर्ट गर्ने कुरा होइन। प्रधानमन्त्रीले के भन्नुभएको छ भनेर तपाईँहरू लास्टमा सुन्न सक्नुहुन्न। बालेन शाहले के भन्नुभयो? म प्रधानमन्त्री भइसकेपछि चाहिँ मैले यो कुरा देखेँ भनेर भन्नुभयो। उहाँले के म प्रधानमन्त्री नहुँदै देखेँ त भन्नुभएको थिएन नि त।
कहाँ पुग्नु भयो त? प्रधानमन्त्री त यो सिंहदरबार छोडेर जानुभएको नि त,
देख्नुभयो होला नि त पहिला, भारतले मिच्यो भनेर कराउने, लिपुलेक लग्यो भनेर कराउने, उता भारतमा पनि यताले मिच्यो भनेर कराउने, त्यहाँ फाइल पनि हुन्छ होला नि त भित्र, हुँदैन?
कहाँ देख्नु भएको छ? फाइलमा देखिन्छ है ठ्याक्कै।
देख्यो होला नि त, त्यही देखेर त भन्नुभयो होला। अँ ठ्याक्कै देखिन्छ।
अनि यो 4 महिना नबित्दै सरकार पूर्ण रूपमा असफल भएको भनेर काङ्ग्रेस एमाले
असफल कहाँ भयो? काङ्ग्रेस एमाले त भनिहाल्छ नि। सुन्नु न, अस्ति शेरबहादुर आउँदाखेरि कति धेरै मान्छे त्यहाँ गयो हो। शेरबहादुरको कस्तो खालको बिरामी हो त्यो विदेशमै गएर उपचार गर्नुपर्ने? शेरबहादुरभन्दा बढी बिरामी भएका नेपाली नागरिक जनताहरू यही छन् त, नेपालमै छन् त। त्यस्तो हस्पिटल बनाउन नसक्ने 5-5 वर्ष प्रधानमन्त्री भएर, 5-5चोटि प्रधानमन्त्री भएर ठाडो उठ्न नसक्ने मान्छे कसरी प्लेन चढेर विदेश जान्छ?
उठेर ठाडो उठ्न नसक्ने बनाउनु भएको छ।
कस्तो कुरा गर्नुभयो तपाईँले?
बुझेर कुरा हो।
शेरबहादुर देउवाको कस्तो खालको शरीर हो, उहाँ विदेश उपचार गर्न जाने, अनि उहाँ नेपाल फर्किँदाखेरि चाहिँ उहाँलाई स्वागत गर्न जाने, फेरि कस्तो खालको जनता पनि होइन। पाँचचोटि प्रधानमन्त्री भएको मान्छेले त्यही आफ्नो ढाड, जुन कि मान्छेले हानेको ढाड सोझो गराउन नसक्ने हस्पिटल बनाउन सक्नु भएन शेरबहादुर देउवाले, सक्नुभयो कि भएन भन्नु न पहिला।
बालेन शाह आएको त दसैँसम्म मात्रै हेर, त्यसपछि
त्यो त तिनीहरूले भन्ने बालेन शाहको दसैँसम्म भोलिसम्मै भन्छन् नि, आजै बेलुकासम्म भन्छन्, अहिले एकछिनमा भन्छन्, रोक्नु न।
सरकारका कार्यहरूले
बालेन शाह त अझै अब 30-35 वर्ष हो बालेन शाह।
होइन। तपाईँहरूलाई कसरी बोल्न आउँछ क्या यस्तो कुरा? हेर्नुहोस् त, जहाँ गयो नि लाइन छ। पहिला अनलाइन भन्थे, अहिले त लाइन बस्नुपर्ने भयो भन्छन्।
कहाँ लाइन छ सुन्नु, कहाँ लाइन छ भन्नु पहिला।
ए तपाईँले देख्नु भएको छैन, राजधानी विभागमा लाइन देख्नु भएको छैन, तपाईँले हस्पिटलमा लाइन देख्नु भएको छैन।
छैन लाइन साइन। पहिला पनि त लाइन थियो होइन, केपी ओलीको पालामा पनि लाइन थियो नि, थिएन र? दाउरामा आगो बालेको, रेखा थापाले सुद्धा आगो बालेको रेकर्ड छ त, छैन र?
यस्तो साह्रो थिएन क्या
तर यति साल त
यस्तो साह्रो कहाँ भयो?
तपाईँ,
सुन्नु, तपाईँ पहिला ग्यास पसल, हिजो भर्खर मेरो ग्यास भ्याइयो।
यस्तो साह्रो अन्धभक्त त नहुनु न हो।
सुन्नु, म अन्धभक्त होइन, म कुनै पार्टीको सदस्य पनि होइन, त्यहाँ गएर हेर्दा हुन्छ। हिजो भर्खर मेरो ग्यास भ्याइयो।
अनि गलतलाई गलत, सहीलाई सही भन्न सक्नुहुन्न भनेको तपाईँ।
सुन्नु मेरो कुरा, सहीलाई सही त भनिरहेको छु नि, मेरो कुरा सुन्नु।
के भन्नुभयो सही भन्नु, गलत भन्नु त ल एकदम
हिजो मेरो ग्यास भ्याइयो, मेरो कुरा सुन्नु, हिजो मेरो ग्यास भ्याइयो, म ग्यास पसलमा गएँ, त्यो ग्यास पसलको साउ को थियो थाहा छ?
तुरुन्तै पाउनुभयो। को थियो?
के अरे सरी, काङ्ग्रेसको मान्छे थियो। काङ्ग्रेसको पहिला पालिकाको अध्यक्ष उठेर हारेको मान्छे थियो। भनिसकेपछि कुनै ठाउँमा त काङ्ग्रेस र एमाले पनि विरोधमा छन् के, जनतालाई दुःख दिन लागेको छन् यो सरकारलाई ढाल्नको लागि। भनेपछि मैले ग्यास त पायो, जसरी पनि पायो, म 2-3 ठाउँमा गएर पायो।
अनि काङ्ग्रेस भयो नि दिए है तिमी त ग्यास।
त्यो त्यहाँ दिएन, त्यहाँ पाएन मैले, म अर्को ठाउँमा गएर लिएर आएँ नि त।
ए अर्को रास्वपाको भएको ठाउँमा
भनेपछि यो यहाँ यो के अरे रास्वपा भएको ठाउँमा गएर पाएन कि भन्नेको मतलब मैले बुझेअनुसार मैले त्यो ग्यासको मान्छे मतलब मैले त्यहाँ सोद्धा पनि सोध्दैन, मैले ग्यास पाएपछि किन सोध्थेँ मैले?
कुन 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 रहेछ त्यो ग्यासको मान्छे चाहिँ कुन रहेछ?
उहाँकोमा ग्यास थिएन होला नि त, तपाईँले त्यति गाह्रो गर्नु ल्याउँदैन।
किन थिएन ग्यास? ग्यास थियो नि उता, 12-15वटा ग्यास थियो, देखेको थिएँ मैले ग्यास, खुद देखेको त्यो ग्यास पसलमा गएपछि देखिन्न।
तपाईँले देख्नुभएको, खुद देख्नुभएको। तपाईँले ग्यास नदिँदै गर्दाखेरि उहाँलाई त घाटा होला नि त फेरि उहाँको पसलमा त।
नाम लेखाएको मान्छेलाई मात्र दिन्छु म, अहिले खाली भएकोलाई दिँदैन, तपाईँ नाम टिपाएर राख्नुहोस्, म 5-6 दिनपछि दिन्छु भन्नुभयो।
त्यो त पाइयो त, त्यो त पाइयो त, त्यो त पाइएन र।
त्यो त उहाँले पाइयो, तर ग्यास हुँदा हुँदै त्यो गर्न पाइएन नि त, ग्यास हुँदा हुँदै त्यो गर्न पाएन नि त।
जसले अलरेडी रिजर्भ गरिसकेको छ भने उहाँलाई दिने कि तपाईँलाई दिने त? जसले रिजर्भ गरेको छ उहाँलाई दिने कि तपाईँलाई दिने त? पहिला
त्यो टाइममा मलाई भन्नुभयो कि रिजर्भ नगर्दैको टाइममा त्यो रिजर्भ गरेको मान्छेलाई दिएको मान्छेले त ग्यास एकुरै सकेर खाली देखाउने हो नि त हामी जनतालाई, होइन र? यहाँ हेर्नु ग्यास छैन भनेर हामीलाई प्रुफ गरिदिने हो नि त। उता ग्यासको चाहिँ पुरै राख्ने होइन, मिलाएर राख्ने।
पैसा लिइसकेकोलाई दिने कि तपाईँ पैसा नदिएकोलाई तिर्ने त?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ अब? पैसा दिएकोलाई भनेको होइन कि मैले रिजर्भ गरेको मान्छेलाई त एकैचोटि दिएर खाली हुन्छ हो। फेरि आज ग्यास आउँछ, ग्यास आइसकेपछि तपाईँ नाम टिपाउनुहोस्, 5 दिनपछि दिन्छु भन्न मिलेन नि त। मिल्यो? ग्यास छँदैछ त्यहाँ, स्टकमा छ ग्यास, मजाले छ, दिन पनि मिल्ने छ, तर नाम टिपाउनुहोस्, 5 दिनपछि लग्नुहोस्।
तपाईँ रास्वपाको भएकोले उहाँ काङ्ग्रेस भएकोले दिएन।
रास्वपाको, म रास्वपाको भनेर त्यहाँ देखाउनु त सदस्य होइन नि त, मैले त सपोर्ट गर्न पाइयो नि त, राम्रोलाई राम्रो भन्नु परेन, राम्रो काम गरिरहेको छ त।
खै त सबैले नराम्रो गरिरहेछ भन्छन्,
नराम्रो कसले भन्यो? माइती घरमा आएर नराम्रो भन्नेहरूको एकचोटि कहाँको को कहाँको झोले हो भनेर एकचोटि रिसर्च गर्नु त।
तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्न?
कता सामाजिक सञ्जालमा हेर्छु मैले।
सामाजिक सञ्जालमा
अब अगाडि त्यो दाइले सुन्नु सुन्नु सुन्नु, मेरो मैले भनेको, मैले मात्र, म मात्र होइन कि सामाजिक सञ्जालमा जति विरोधमा पात्रहरू छन् नि, उनी पात्रलाई रिसर्च गर्नु भनेको।
सरकारको चौतर्फी विरोध भइरहेछ क्या, विरोध। तपाईँ मात्रै हो क्या सपोर्ट गर्ने भने यार एउटा?
ऊ पिटर दाइले अहिले भर्खर विरोध गरिराख्नु भएको थियो नि, उहाँ दाइलाई रिसर्च गरौँ न, अहिले भर्खर उहाँले आफ्नै एमाले पार्टीको भनेर सब विरोध गरिराख्नु भएको छ।
हो।
हरेक मान्छे पार्टीको मान्छेहरू किन विरोध गर्ने?
ए त्यसो भए पार्टीको मान्छे यहाँ विरोध गर्ने चाहिँ काङ्ग्रेस एमाले भए, समर्थन गर्ने चाहिँ रास्वपा भए है?
पाइएन। रास्वपा भए, रास्वपा भएनन्, देशलाई अब यो हुन्छ है भने विश्वास भएका मान्छे, स्वतन्त्र मान्छेले रास्वपालाई सपोर्ट गरे हो क्या।
रास्वपै भयो नि। तपाईँ सपोर्ट गरिराख्नु भएको छ, अर्कोले विरोध गर्ने मान्छे अर्को पार्टीको भयो भन्नुहुन्छ।
यो सरकारका पछिल्ला समय जुन गलत कामहरू भइराखेका छन् उहाँहरूका कारणले पुरानो नेताहरू फेरि के अरे टाउको
नराम्रो काम चाहिँ के भएको छ यो सरकारमा? नराम्रो काम राम्रो गर्दा गर्दा हस्तक्षेप भएको, के नराम्रो काम भएको छ?
राम्रो गरिरहेछ अरे।
विपक्षीहरूको विरोधले गर्दा फिर्ता लिनु पर्यो।
के नराम्रो काम भएको छ? के नराम्रो काम भएको छ देखाउनु न पहिला। 4 महिना भयो, के नराम्रो काम भएको छ?
तपाईँहरू त शिक्षा स्वास्थ्यमा लगाएको भ्याट लाउँदा नि ताली पड्काउने, फेरि हटाउँदा नि ताली पड्काउने त हो।
सुकुम्बासीको हरिबिजोग हेर्नुहोस्,
सुकुम्बासीको हरिबिजो के हेर्ने? सुन्नु पहिला, सुकुम्बासीमा मेन कुरा चाहिँ स्थानीय सरकारको हात हुन्छ सुरुमा।
ए
जस्तो म एउटा व्यक्ति सुकुम्बासी भयो हो, म गएर स्थानीय सरकार वडा कार्यालयमा गएर मेरो बारेमा छानबिन वडा कार्यालय गर्छ कि सिधै बालेन शाहले गर्छ? स्थानीय सरकारपछि पहिला वडा कार्यालय, सुन्नु मेरो कुरा, बालेन शाहले फाल्यो, किन फाल्यो त्यो तपाईँलाई थाहा छैन?
अनि घर त बालेन शाहले फाल्यो नि, अनि व्यवस्था
वडा कार्यालयमा गएर हजुर त्यो त स्थानीय सरकारले नगरिदिएर हो नि त।
गर्न सक्दैन भने किन फाल्ने त भने?
अहिले सरकारलाई अप्ठ्यारो भयो, गर्नेलाई त बाँडिरहेको छ त, बाँडिरहेको छैन र लाल पूर्जा। स्थानीय सरकारले जनतालाई रिसर्च गरेर वडा कार्यालयले यो व्यक्ति सुकुम्बासी हो कि होइन, त्यहाँबाट गाउँपालिका, गाउँपालिकाबाट प्रदेश, प्रदेशबाट बल्ल माथि।
होइन, उहाँले त्यो काम गर्नुभन्दा अगाडि पहिला उहाँले चाहिँ त्यसको रिसर्च गर्न सक्नुहुन्न थियो? दुःखै दिने जनतालाई दुःखै दिने।
रिसर्च किन गर्ने? सुकुम्बासी सुकुम्बासी नै हो, जनता होइन किन? अरे यार, बाटो अर्काको बाटो घाटो छेकेर घर बनाउनेलाई दुःख किन नदिने?
ल पाइएन त्यो, ल पाइएन त्यो थाहा छ, तर पनि उहाँहरूको अहिले जसरी रिसर्च भइरहेछ त्यो चाहिँ पहिला गर्न सक्दैन सरकारले भन्न खोजेको क्या।
हामी त आएन नि त, हामी त गाउँमै बस्यौँ त, हामी त यहाँ भाडामा बस्यौँ। पहिलाको पुरानो सरकारले गर्न सक्थेन भनेको,
होइन, यो सरकारले पहिला त्यो रिसर्च गर्न सक्दैन को सुकुम्बासी हो, असली को सक्कली भन्ने कुरा।
पहिला रिसर्च गरेरै त गर्यो होला नि त, रिसर्च गरेरै त गर्यो होला नि।
गरेर गरेको थियो भने आजको दिनमा होल्डिङ सेन्टरमा आजको दिनसम्म पनि बस्नुपर्ने बाध्यता हुन्थ्यो र?
खै त 135 दिन जति पुग्यो त छोडेको,
त्यो त उहाँहरूले स्थानीय सरकारमा आफ्नो वडा कार्यालय गएर भन्ने हो क्या, सुकुम्बासीले भन्ने हो मेरो बारेमा।
15-20 दिनमा गर्छु भनेको काम खै अब 135 दिन भयो।
सरकारले गर्ने होइन नि यो काम, थाहा छ कि छैन तपाईँलाई? सरकारले लाल पूर्जा दिनलाई कति के गर्नुपर्छ? तपाईँ जस्तो ब्याङ्कमा जानुभयो भने सिधै तपाईँको ब्याङ्कको काम गरिदिन्छ, तपाईँले सुरुमा टोकन लिनुपर्छ, लाइन बस्नुपर्छ, त्यसपछि ब्याङ्कको काम गर्छ।
सरकारले केही गर्ने होइन, त्यहाँ चस्मा लाउने बस्ने हो,
अनि अहिले के
होइन, दुई
त्यसरी नै
सिधै बालेन शाहले गर्छ, स्थानीय सरकारले गर्दैन भनेको।
हो, त्यसरी नै लाइन लाएर जानु पर्यो, टोकन लिनु पर्यो भनेको क्या सरकारले पहिला।
अनि सुकुम्बासी गएर आफ्नो वडामा जाने, पहिला यहाँ बसेको सुकुम्बासी जति छन् नि, कतिपय नुवाकोटतिरको, कतिपय उता पूर्वतिरको जताको छन् नि, तिनीहरू आफ्नो जिल्लामा जाने, आफ्नो वडा कार्यालयमा जाने, सुकुम्बासी हो कि होइन, हो कि होइन भनेर आफ्नो वडामा गएर चेक गर्ने।
जता भयो नि त्यसैभरि हुन्। ल ल
पहिला वडाको साथ सपोर्ट लिएर वडापछि गाउँपालिका, गाउँपालिका प्रदेश, प्रदेश बल्ल सरकारलाई भन्ने हो क्या।
ए
बालेन शाहले सिधै गएर दिँदैन नि।
तपाईँले त कस्तो है सजिलो कुरा गर्नुभएको।
होइन, दुई तिहाई सरकारले
कहाँ सजिलो कुरा गरेँ मैले, भएकै कुरा त गरेँ। अहिले जतिजनाले पाउनु भएको छ नि लाल पूर्जा, उहाँहरूलाई गएर यसरी कहाँमा ठडाएर कुरा गर्न कहाँ छ मेरो घर?
तपाईँको पो घर छ, तपाईँ यसरी बाटोमा आएर कराउनु सक्नुहुन्छ उहाँ?
मेरो घर त म आफ्नै जग्गामा छ, गाउँमा ढुङ्गाको घर छ, ढुङ्गाको घर छ।
कति रुइराखेका छन् मान्छे, 4जना 5जना मरिसके,
सुन्नु सुन्नु, मेरो त आफ्नै गाउँमा आफ्नै जग्गामा आफ्नै बाउले बनाएको घर छ।
अनि स्थानीय सरकारमा सुकुम्बासी
हामी यहाँ आएर कसैको खोला मिचेर बनाएको छैनौँ, कसैको रोड मिचेर बनाएको छैनौँ।
उहाँहरूको तै पनि छैन र त रुइराख्नु भएको छ त। तपाईँ अरूको रोएको अरूको आँसु पुछ्न सक्नुहुन्न है, झन् तपाईँ ताली पड्काउनुहुन्छ त्यहाँ।
कहाँ को रोयो, को रोयो, को रोयो? कतिपय सुकुम्बासीले कस्तो कहाँ किन मरे, के कारणले मरे त्यो ल्याउनु न पहिला।
मरिरहेछन् 4जना 5जना मरिसके,
मरेको मात्र खिच्नुहुन्छ, के कारणले मरे त्यो ल्याउनु न पहिला कुरा।
अनि त्यत्रो दुःख पाएर बालेन शाहले डोजर लाएर अनि त्यसपछि उ गरिदिने।
बालेन शाह आएको 2 हप्ता 3 हप्ता 4 महिना भएको छैन, अनि बालेन शाह यस्तो गरे, बालेन शाहले डोजर लगाएको हो?
नीति नियम बनाएको होइन पहिलाको मान्छेहरूले सुकुम्बासी भनेर किन लेख्यो त? पहिलाको सरकारले त यही हुन्छ भनेर पहिलाको सरकार चुप लागेको हो कि अहिलेको सरकारलाई डर छैन। मलाई थाहा छ बालेन शाहले भ्रष्टाचार पनि कति पनि गर्दैन, 100% मलाई विश्वास छ, गर्दैन।
डर छैन, गर्दैन है। त्यो सबैले त बालेन शाह राम्रो छैन भन्ने
काम पनि गर्दैन, भ्रष्टाचार
राम्रो छ काम, किन गर्दैन? गरिरहेको छ नि, तपाईँले नदेखा हो, किन गरेन काम?
धन्यवाद। तपाईँले देख्नु भएको काम गरेको
देखेको छु काम गरेको मैले मजाले देखेँ, सबै जनताले देखाएको छन् राम्रोसँग।
त्यही हो है। लाइन बस्नुपर्ने जता पनि त्यही हो, लाइन काम भन्छन् जनताले।
लाइन को बस्यो, लाइन को बस्यो?
ल ल आज भनिदिनुहोस्,
एउटै घरको मान्छेले 10,000 सिलिन्डर भर्न पाउँछ?
त्यो सिलिन्डरमा मात्रै छैन क्या, पासपोर्टमा पनि 10जना लाइन बसेका छन् त्यहाँ।
केमा लाइन छ त? पासपोर्ट पहिला पनि म पनि बस्या हो, पहिला म पनि बस्या हो लाइन, म पनि बस्या।
किन बस्नुभयो त तपाईँ त्यतिकै? ए होइन, ल ठिक छ।
2023मा म पनि विदेश जान्छु भन्दाखेरि म लाइनमा थिएँ, मेरो लाइन त झन् त्यहाँबाट आएको थियो, त्यो टाइममा खै क्यामेरा थिएन।
लाइन लाग्नुको पनि एउटा कारण हुन्छ होइन।
कारण हुन्छ, अहिले के कारण थियो, पहिला के कारण थियो ल भन्नु।
लाइन लाग्नु पनि 2 दिन 1 दिन हुन्छ, उहाँ त 7 दिन भयो।
को 7 दिन भयो लाइन लागेको? त्यो सायद पक्का एमाले काङ्ग्रेसकै हुनुपर्छ, त्यो लाइन बस्यो 7 दिन भयो भन्ने मान्छे हो।
7 दिनमा पनि लाइन भेटिँदैन। ल्या अब जे गरे नि एमाले काङ्ग्रेस, नराम्रो गरे चाहिँ एमाले काङ्ग्रेस, राम्रो गरे रास्वपा।
म त दोषै दिने हो। हो ओन्ली 4 मन्थ के, ओन्ली 4 मन्थ, 4 महिनामा कसले के गर्न सक्छ?
I know we know, सबैलाई थाहा छ।
बच्चा जन्माउनलाई 9 महिना लाग्छ भने देश बनाउन 4 महिना लाग्छ?
गर्न सक्दैन भने 100 दिनमा चाहिँ म विदेशका गल्ली गल्लीमा गएर चाहिँ टिकट काटेर चाहिँ मान्छे ल्याउँछु भन्ने के हो त्यो?
ल भन्नु त। विदेशमै नेपालीहरू विदेशमै घर बनाएर मजाले बस्नु न, तिनीहरू नेपाल आउँछन्।
अनि बाँकी चाहिँ के भने मैले भनेकै छैन, देशको माया हुने मान्छे टिकट काट्ने आउने के हो त्यो भनेको?
पहिलाका अनि त्यो राम्रो भन्नुभयो, त्यो एकदम ठिक हो भनेको।
ल भनिदिनुहोस् आजको दिनमा
चुनावको लागि एक थोक बोल्ने, चुनाव जितिसकेपछि अर्को।
के अर्को थोक बोलेर के गर्नुभयो त भन्नु त ल, के गर्नुभयो?
भन्नु न, यसको एन्सर दिनु न, तपाईँ किन हाँस्नु भएको छ?
नै चुनाव म हाँसेको के को एन्सर तपाईँले प्रश्न गर्नुभएको छ मलाई?
ल भन्नु न, मैले गरिनँ।
चुनावको बेला एक थोक भनेर अहिले अर्को थोक के गर्नुभयो त्यो एन्सर दिनु पहिला।
चुनाव अघि एक थोक बोल्ने, अहिले अर्को थोक।
ल
भन्नु, कतिजना मान्छे आए, कतिजना आए,
नेपाली युवाहरू विदेशबाट आउन तयारी छ, नेपाली युवाहरू विदेशबाट आउन तयारी
ल
कतिजना आए,
छ, कतिजना आए?
आउँछ, आउने मजाले टिकट काटेर आउने।
कतिजना आए, कतिजना आए, कतिजना
टिकट कहाँ छ, कुन गल्लीमा छ, हामीलाई देखाइदिनुहोस् आजको दिनमा।
टिकट कसैले नेपाल आउन मन छ भने टिकट काटेर आउने, होइन भने विदेशमा बसेर मजाले पैसा कमाउने, ट्याक्क घर पठाउने, मजाले धनी हुने बस्ने।
टिकट खोजेका खोजेको छन् त्यो गल्ली गल्लीमा। विदेशमा हुनेले कहाँ छ गल्ली गल्लीमा स्टिकर खोज्दैछन्।
कस्तो गल्ली गल्लीमा स्टिकर हुँदैछ र फेरि
तपाईँ पनि त्यसो भए रवि लामिछाने जस्तै हाँस्न थाल्नुभयो अन्तिममा त मैले भनेकै छैन भने जस्तो।
कस्तो हाँस्नु पर्यो नि। म एउटा कुरा, हामी सबलाई थाहा छ कि, हामी सबलाई थाहा छ
होइन, यो सरकारले राम्रो गर भन्नुभयो। पहिला सरकार हुँदा थियो छाप्राहरू देखिन थियो, अहिलेको सरकार हुँदा हेर्नु त तलदेखि माथिसम्म।
पहिलाको सरकार हुँदाखेरि किन थिएनन्, किन थिएनन्?
यहाँ त 15-20 वटा छापा छ त।
यसरी थिएन, यसरी थिएन।
यहाँ भएको छाप्रामा सुन्नु है, यहाँ भएको छाप्रामा सबै जेल छन् के, सबैजना जेलमा छन् हो, जेलमा छन्, मजाले यहाँ बसिरहेछन्, बस्न सजिलो छ नि त यहाँ टक्क लाएर।
खोइ जेलमा भएर यहाँ किन नछोडेको त यहाँ चाहिँ के हो यो? यहाँ त सरकारले पैसा दिइरहेको भन्छ
सरकारले पैसा कसलाई दियो पैसा? हावा कुरा गर्ने, तपाईँलाई दियो सरकारले पैसा?
है,
कहिले पैसा दियो? नहुने कुरा नगर्नु न।
दिइरहेको अरे, त्यही भएर यहाँ बसेका अरे।
तपाईँलाई दियो पैसा सरकारले? अच्छा,
तपाईँ भनिदिनुहोस् आजको दिनमा तपाईँ खुब रास्वपाको गुणगान गाइराख्नु भएको छ,
ए त्यो पैसा दिएर
आजको दिनमा म सधैँ गुणगान गाउँछु मैले।
सधैँ गाइराख्नु भएको छ, भनिदिनुहोस् राम्रो 4 महिनामा राम्रो भन्दै हुनुहुन्छ।
अब 4 महिना मात्र भयो, 4 महिनामा गरेका काम सब ठिक छन्, ठिक छन् कि छैनन् भन्नु। यसरी बाढी पहिला
5वटा काम भन्नुहोस्, 5वटा रास्वपाले गरेर राम्रो गरेको काम 5वटा भन्नुहोस्।
सुकुम्बासीलाई लाल पूर्जा दिएको छ एक
कहाँ दिएको छ, कहाँ दिएको छ भन्नुहोस्,
भनिदिनु
बिरा, लौ
भन्नुहोस्, ल
भनिदिनु 5वटा। ल
देख्नु भएको छैन कहाँ दिएको छ भनेर एक।
भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
त्यस पछाडि यहाँनिर यो सुकुम्बासी बस्ती फाल्यो नि, त्यहाँ खोला नाला पहिला बाढी पहिरो आउँथ्यो नि, कति गाह्रो हुन्थ्यो नि,
2 नम्बरमा
त्यो एउटै हो,
खोला मिचेर बसेको होइन, एउटै भए पनि त्यसलाई दुईटा मान्दिनँ
त्यो एउटै हो, अर्को भन्नुहोस्। 2 नम्बरमा
एउटै हो, एउटै हो। अर्को भन्नुहोस्।
होइन। त्यो गरे शिक्षा स्वास्थ्य खानेपानी अब हाम्रो सुरु हुँदैछ काम होइन।
भ्याट बढाएर,
भ्याट बढाएको छैन, घटाइसक्यो नि, किनकि जनताले ल्याएको सरकार जनतासँगै नै जनता।
त्यो त बाहिरबाट जनताले त्यो त अभियन्ताहरूले यहाँनिर माइती घरमा कराएर घटाएको त्यो भन्छन्।
2 नम्बर भयो। 3 नम्बर भन्नुहोस्, 3
कुन चाहिँ अभियन्ताले गरायो भन्नु ल?
ल 3 नम्बर भन्नुहोस् न त।
नम्बर भन्नुहोस्, 3 नम्बर
सबै काम 3 4 5वटा मात्र होइन, 100वटा काम गरिसक्यो ल,
ए एउटै रहन्छ कार्यक्रम त्यो।
भनिदिनुहोस्।
100वटा काम गरिसक्यो के, 100वटा काम गरिसक्यो।
खोइ त के हो भन्नु न त, तपाईँले 5वटा भन्न सक्नु भएन?
तपाईँले सुकुम्बासीलाई खोला बाढी लाइनले लान्छ भनेर उठायो भन्नुभयो नि, झन् त्यहाँ चाहिँ झन् 3 फिट 4 फिट गहिराइ डुबानमा राख्यो नि त सुकुम्बासीलाई त। डुबानमा पनि
डुबानमा
उसले त चामल खुवायो अरे,
भिडेको चाहिँ हामी नै हो।
कहाँ खायो?
किर्तिपुर होल्डिङ सेन्टर हेर्नुभयो भने तपाईँले? किर्तिपुर होल्डिङ सेन्टर
हाम्रो घरै छैन काठमाडौँमा, हामी के सुकुम्बासी भनेर फर्म भर्न गइहाल्ने, घर बनाइहाल्ने?
यहाँ त सुकुम्बासीकै गल्ती छ के, म त त्यही भन्छु, सुकुम्बासीकै गल्ती छ।
त्यही पीडा भएर बसेका छन् सबै हेर्न हुन्न।
हामीलाई पनि काठमाडौँ बस्न मन लाग्छ यार, हामीलाई पनि बस्न मन लाग्दैन,
सुकुम्बासीलाई गल्ती नदेखाउनुहोस् है,
हामीलाई पनि त काठमाडौँमा घर चाहिन्छ।
हजुरलाई बस्न मन लाग्छ कि नै? हामी किन गाउँमा जाजरकोट उहाँ दुर्गम क्षेत्रमा बस्यो नि त आफ्नै जग्गामा, त्यही पनि अस्ति पहिरो गएर के भयो, त्यो घर पनि यहाँ ओदारिसक्यो होइन।
लाग्दैन मलाई त। म त गाउँमै जान्छु, म त पछि गाउँमै जाने हो।
हाम्रो घर भूकम्प गएर भत्काइसकेको छ।
त्यो बालेनलाई दोष दिने, बालेनलाई दोष दिने, अब त्यो पहिरो गएर हाम्रो घर भत्कायो, बालेनलाई दोष दिने, ल भन्नु न पहिला।
है उहाँले उद्धार गर्नुपर्ने होला, त्यहाँ के के गर्नुपर्ने त होला नि।
अब त्यो मेरै घर गयो, मैले ल बालेनलाई सपोर्ट गरेँ, मेरै घर गयो, मेरो घर गइसक्यो, बालेनले गर्दा भनेर म माइती घरमा बस्थेँ।
तपाईँ त सपोर्टर हो बालेनको, तपाईँ त बालेनको सपोर्टर हो, कहाँ गर्नुहुन्छ त अनि विरोध?
सब गलत भएपछि त मैले विरोध गर्थेँ नि।
यहाँ विरोध गर्नेलाई त तपाईँ सही हो भन्नुहुन्छ,
अब पहिरो त बालेनले पठाएन, पहिरो त बालेनले पठाएन।
तपाईँ बालेन शाहको विरोध गर्नेलाई त सही हो भन्नुहुन्छ।
सचेत गराउन सक्छ नि त, सचेत गराउन सक्छ नि त, सचेत
सचेत गराउन पाइयो, सचेत गराउन हामीले गरिसक्यौँ, सचेत त गइरहेछौँ।
सचेत त उहाँले ढ्याप ढ्याप हो, ढ्याप ढ्याप सबै सचेत गर्दै हुन्छ।
तपाईँले गराउनु होला।
कस्तो ढ्याप ढ्याप सचेत हो र?
उहाँ देख्नु भएको छैन सिंह
के देखे तपाईँले? के देख्नुभयो र भन्नु न पहिला। बालेनले के नराम्रो गरेको देख्नुभयो?
बालेन शाहले देशले हामीले पनि भारतको मिचेका रहेछौँ भन्दा पनि ढ्याप ढ्याप पारे क्या।
बालेन शाहले कति बालेन शाहको खेतो खनेको कि कति रिस मानेको बालेन शाह प्रधानमन्त्री भयो।
होइन, हाम्रो यो गुनासो होइन, नेपाली आम 3 करोड जनताको हो।
नेपाली 3 करोड जनताको चाहिँ कसरी भयो भन्नु त ल? 3 करोड जनताको
नभएको थियो भने जनता बारम्बार यहाँ माइती घरमा किन आउँथे?
51 लाख त रास्वपाको है।
51 लाख 3 करोड मान्छे नै रास्वपाको हो कि आजको दिनमा मात्र होइन, भोलिका दिनमा काम गर्दै गऱ्यो भने 3 करोड जनता नै बालेन शाहको मात्र होइन, रास्वपाको हो, बुझ्नुभयो नि?
रास्वपा भोलि अब यो दसैँ तिहारपछि चैत भनिरहेछन्।
दसैँ तिहारपछि चैत, तिनीहरूले चैत भनेर हुने, तिनीहरूले अब त्यसमा त अस्ति केपी ओलीले पनि त, केपी शर्मा ओलीले पनि झापामा यस्ता बालेन शाहले मलाई एकचोटि जित्दैनन् भन्दाखेरि कसरी तबला बजायो अगाडि दाइले भने जस्तो बजाएन मजाले। बालेन शाहले कति कसरी जिते, कति मत ल्याएर जिते, कतिको अन्तरमा जिते, कतिको अन्तरमा जिते, कहाँ जाँदैनन्।
जसरी जिते त्यसरी जान्छन् भनिरहेछन् जनताले।
त्यो त भन्नेमा भुक्नेकोले टोक्छ, टोक्दैन, टोक्दै टोक्दैन।
होइन, त्यहाँको जनताले भनिरहेको छ,
टोकेको दिन थाहा होला।
जनताले कहाँ भने, कहाँ भने, कहाँ भने?
जनताले के भनिरहेको छ तपाईँले हेर्नु भएको छैन?
जनता, असली जनतालाई सोध्नु न, त्यो नक्कली जनतालाई सोधेर हुन्छ?
होइन, तपाईँलाई एउटा कुरा म सोध्छु, यो विद्युतमा भ्याट लागेको छ, तपाईँलाई मन परेको छ हो?
मैले चाहिँ यो कुरा चाहिँ हेरे पनि छैन, म
मन परेको छ? मन परेको छ कि छैन भन्नुहोस् न।
शिक्षामा छ कि छैन भन्नुहोस्।
शिक्षामा भ्याट छैन,
शिक्षामा छैन ल, विद्युतमा त छ नि
तपाईँको नजरमा के छ? तपाईँको नजरमा के छ त्यो? ठिक छ कि छैन?
भ्याट कर भन्ने कुरा यदि जनताको हितको लागि राम्रो हुन्छ भने त त्यो राम्रै हो क्या।
सरकारले।
जनताको लागि गर्नु परेको जे गरे पनि, त्यो
हो,
होइन, रोजगार छैन नि त।
भ्याट कर लायो भनेर चिच्याउने होइन क्या।
जनता, त्यही त जनताकै लागि ल्याएको छ, भ्याट लगाएको छ अरे क्या।
रोजगार, जनतालाई रोजगार छैन, भ्याट मात्रै लाउने।
विदेश बन्द गरेको छ होइन, अस्ति भर्खर हिजो भर्खर के अरे त्यो हाम्रो यो के भन्छ श्रम दिन बन्द गर्यो होइन, अनि मेन पावरहरू बन्द गर्न लगाएको छैन, के थाहा केही नयाँ आइहाल्छ कि।
ए सुन्नु न, विद्युतमा 5% भ्याट लगाएको छ क्या अहिले सरकारले, त्यो चाहिँ राम्रो है।
हो लाउने हो, त्यो जनताको राम्रोको लागि हुन्छ भने त्यो लाउने हो क्या।
उहाँ 22 अर्ब, उहाँ 21 अर्ब 22 अर्ब चाहिँ नउठाउने उद्योगीसँग मिलेर साँठगाँठ गरेर खाने।
विदेशमा सुन्नु, विदेशमा नेपाली गएर सुन्नु मेरो कुरा, विदेशमा नेपाली गएर आइफोन किनेर कति भ्याट तिर्छन् हजुरलाई थाहा छ नि? मोबाइल किन्दा सुद्धा भ्याट तिर्छन् विदेशमा नेपालीले, तिर्छन् कि तिर्दैनन्?
रोजगार पाएको छ नि त। यहाँ नेपालमा रोजगार दिएर भ्याट ल्यायो भने त राम्रो हो नि त।
अब सुरु हुँदैछ 4 महिनाभित्र कहाँ रोजगार सोजगार कुरा गरेको के
सरकारले काम केही गर्ने होइन,
भ्याट मात्रै लाउने।
केही गर्ने होइन, धेरै नगराउनु।
भ्याट मात्रै लाउने।
बालेनको दुश्मनै हो क्या तपाईँ? बालेनले काम गर्छ, 100% गर्छ, बालेनले काम गर्छ।
फेसबुकमा मात्रै गरेको छ।
फेसबुकमा लेख्न पाइयो त, आफ्नो आधिकारिक पोस्टमा लेख्न पाएन कि?
सुन्नु न, तपाईँले त्यो 5% भ्याट लगाएको राम्रो भन्नुभयो होइन?
पहिलाको केपी ओलीले, शेरबहादुर देउवाले केही लेख्दैनन् फेसबुकमा।
सुन्नु न, तपाईँलाई म भन्छु 5% भ्याट लगाएको राम्रो भन्नुभयो, ल ठिक छ, तपाईँले भनेको राम्रो ल, तर त्यो 22 अर्ब बक्यौदा रकम त्यो उद्योगीसँग उठाउनु पर्छ कि पर्दैन सरकार?
राम्रो जनताको हितको लागि राम्रो भनिरहेको छु नि फेरि मैले। पर्छ, त्यो काम हुँदैछ होला नि त, गरिहाल्छ नि, गर्छ, रोक्नु न।
खै त, खै काम गरेको कहाँ छ? सबै उद्योगीसँग सेटिङ मिलाएर चाहिँ 22 अर्बको अलिअलि अलिअलि चुस्ने खाने मात्रै काम गरिरहेछ भन्छन् जनता।
वेट एन्ड सी भन्छ नि, पर्खेर हेर्ने हो क्या, पर्खेर। सुन्नु, के को जनता? कुन त सक्कली जनताले भने कि नक्कली जनताले भने?
तपाईँ यहाँ आएर चाहिँ 5% लाएको भ्याट लाएको ठिक हो भन्दै उफ्रिनुहुन्छ होइन?
कुन जनताले भने, को जनताले भने भन्नु न पहिला।
यही देशको नेपाली नागरिकले भनेको, नागरिकलाई प्राप्त गरेको।
देख्नु भएन हिजो कुलमान घिसिङ जसले यो देशमा 18-18 घन्टा लोड सेडिङ हुँदाखेरि यो देशलाई जसले चाहिँ आज यो उज्यालो बनायो उहाँले नै भन्नुभयो।
यो देशको नागरिकले भने कुन चाहिँ
देख्नु भएन हिजो?
उहाँले जित्नु पर्ने हो नि त। उहाँ पनि चुनावमा उठ्नु भएको थिएन, कुलमान घिसिङ उठ्नु भएको थिएन, राम्रो काम गरेपछि जित्नु पर्थ्यो नि त।
होइन, देख्नु भयो कि भएन हिजो?
अहिले बोले जस्तो सजिलो हुन्छ?
राम्रो काम गर्ने मान्छेलाई त कहाँ जिताउँदो रहेछ नि त यहाँ, खै जिताएको?
कहाँ जिताउँदा रहेछ नि त? केपी ओलीलाई त हराए त, त्यसले नराम्रो गरेर हराए, बालेनलाई जिताए, राम्रो गरेर जिताए।
त्यसो भए भनिदिनुहोस् न त, त्यसो भए भनिदिनुहोस्, त्यसो भए भनिदिनुहोस् कुलमान घिसिङले के नराम्रो गरेका थिए र हराए त भनिदिनुहोस्।
एउटा मेयर सुन, एउटा मेयर प्रधानमन्त्री हुनु भनेको त्यो त्यत्तिकै भएको होइन, त्यसले घुस। अनि मैले पनि नराम्रो कुलमान घिसिङले गरेँ भनेको होइन कि हिजोको जुन अभिव्यक्ति छ नि हजुरले भनेको, मैले सुने होइन है, फेरि मैले मेरोमा आएको थिएँ, मैले सर्लक्क स्कोर गरेको थिएँ, म अरू हेरेको थिएँ,
तपाईँ हो त्यही रास्वपाको तपाईँ समर्थक हो, त्यही भएर त्यसो गर्नुहुन्छ।
त्यो होइन। र मेरो पहिलाको पोस्ट हेर्नु त, म कुलमान घिसिङलाई मैले एकदम सपोर्ट गर्थेँ, गर्ने हो अझै पनि पर्छ, सरकारले उठाउनुपर्छ, उठाउँदैछ, बिस्तारै उठाउँछ।
ल भन्नु न त, त्यो 22 अर्ब उठाउनु पर्छ कि पर्दैन सरकारले? किन नउठाएको त? किन कानमा तेल हालेर बसेको त? खै कहिले
कहाँ कानमा कुन चाहिँ तेल हाल्यो, कुन चाहिँ तेल हाल्यो कानमा?
खै त गरेको के भन्नु त ल, खै त गरेकै छैन त।
हजुर देख्नु भएको छ कि हजुर गएर हालिदिनु भयो तेल? गर्छ, बिस्तारै गर्छ। तपाईँ धेरै हल्ला गरेर पनि मान्छेको मनोबल त्यहाँ सरकारमा गर्छु भनेको मान्छेको पनि मनोबल नघटाउनु त।
बिस्तारै भने बिस्तारै भनेको कहिले कहिले त्यो के अरे
गर्छ, गर्छ, बिस्तारै गर्छ।
पहिला त्यो काम गर्नु पर्छ होला नि त।
पुरानो सरकारले भत्ता भिङ्गो पारेको देशलाई बनाउँदैछ कि बालेन सरकारले, बुझ्नुभयो
पहिला
बालेन शाहले आफै सिंहदरबार जलायो भन्छन्, अब तपाईँ भत्ताभुङ्गै पारेको
नि? जलाए सिंहदरबार जलाए, सुरु सिंहदरबार जलाउँदाखेरि एमालेको कार्यकर्ता अगाडि थिए त्यहाँ। भिडियो हेर्नुभयो कि नै?
देख्नुभएको तपाईँले हो?
भिडियो हेर्नुमा किन देखेनौँ हामीले? देखाएको छौँ, एक एकलाई दिन्छौँ।
तपाईँ हेर्ने अरे अगाडि अगाडि जाने
के मलाई ल देखाउनु न खै, मलाई एकचोटि रिसर्च गर्नु त सर्र पारेर।
रास्वपाकै कार्यकर्ताले जलायो भन्छन्।
रास्वपाको कार्यकर्ता म हो कि होइन भन्ने कुरा तपाईँले पत्ता होइन।
रास्वपाको कार्यकर्ता मात्रै होइन, अहिले जो मन्त्री सांसद भएछन् तिनीहरू नै अगाडि थिए भन्छन्।
तिनीहरू अगाडि त्यो दिन मात्र थिएनन्, तिनीहरू अगाडि वर्षौँ वर्ष अगाडि थिए के, वर्षौँ वर्ष देशको लागि बोल्ने मान्छेहरू हुन् तिनीहरू।
हो, त्यो दिन अगाडि भएर त उहाँ पानी बेचेर गृहमन्त्री भयो भनिरहेछन्।
संसदमा बस्ने कुनै कुनै मान्छेहरू जलाउने मान्छे होइनन्। वर्षौँ वर्ष देशको हितको लागि माइती घरमा आएर हुन्छ कि कहाँ गएर आवाज उठाउनु पर्ने मान्छेहरू अहिले संसदमा बसेका मान्छेहरू त्यत्तिकै गएका होइन, फुत्त लगाएर कुर्सीमा बसालेका होइनन्, केही न केही चेन्ज ल्याएर बसेका मान्छेहरू हुन् क्या तिनीहरू, बुझ्नुभयो नि?
त्यही भएर सभामुखलाई महोदय भन्छन् अरे।
महोदय त त्यो सभामुखलाई महोदय भन्ने कुरालाई पनि तपाईँले ल्याएर हुन्छ त? अब यहाँ देशको कुरा छ।
अपरिपक्वता छ भन्छन् अहिलेका सांसदहरू।
तपाईँ भातलाई रोटी भनेर भयो त? भातलाई भातै भन्नु न।
अहिलेका संसदहरू जसरी पनि अहिले एउटा सामान्य 10 कक्षा पढेका बुद्धि नभएका जस्ता छन् अरे क्या।
केही छैन अपरिपक्वता। त्यो त दिमागले, त्यो आफ्नो तपाईँको दिमागले जति भ्याउँछ नि त्यति हो। कसरी अपरिपक्वता हुन्छ बोल्दा?
त्यही भयो अरे।
एमालेकोले बाँदर हाने जसरी नै हान्न जान्छन् त।
त्यो बाँदर त अब त्यो के भन्ने, अब आशिका तामाङलाई कति गिज्याइरहन् मान्छे
आशिका तामाङले गिजाइरहन्छन् नि। हिजो आशिका तामाङले गड्डीको गड्डी गनेर दिएर सहयोग गर्दाखेरि चाहिँ हाई हाई, अहिले चाहिँ उसले के बोलेको छ? उसले जे आफूमा सामान्य कुरा बोल्ने हो क्या।
होइन, एउटा सामान्य विवेक पनि छैन अरे क्या बोल्न, के बोल्नु।
सुन्नु न, म अहिले यहाँ इन्टरभ्यू दिँदै गर्दा म घरबाट प्रिपेयर भएर आएको भए म अर्कै खालको दिन्थेँ। म जे छु मैले त्यही बोलिरहेको छु।
होइन, तपाईँ त सामान्य मान्छे, तपाईँ हामी रोडमा भएको मान्छे, उहाँ त एउटा सांसद जस्तो एउटा जिल्लाको एउटा क्षेत्रको चाहिँ नेतृत्व गर्ने मान्छे हो, त्यसरी बोल्न मिल्छ भने?
त्यो गर्न पाइयो नि त, पाइएन। रोडमा भएको होइन क्या, संसदमा भयो भन्दा पनि छुट्टै बोल्न पर्यो। के बोल्नुभयो उहाँले?
हेर्नुहोस् त त्यहाँ संसदमै चाहिँ लडाइँ खेल्ने चाहिँ ए फाइट खेल्न गएको रेस्लर जस्तो गर्नुहुन्छ उहाँहरू।
उसलाई चाहिँ अवसर पर्यो उहाँले बोलेर। हो त, हो त, हो त, उहाँले भनेको ठिक हो। पुरानो सरकार आफ्नो सरकार हुँदाखेरि आफ्नो सरकारलाई प्रश्न रेस्लर
रेस्लर हो संसदहरू, रेस्लर हो।
मर्यादा होला नि त, मर्यादा मर्यादा भन्ने।
मर्यादा भनेर के, उसको पनि मर्यादा हुनु पर्यो नि। कान जुन आफ्नो सरकारमा हुँदाखेरि घटेका घटनालाई ल्याएर अहिलेको सरकारलाई पेलिराख्ने त उसको मर्यादा छैन। आफ्नो सरकारलाई प्रश्न गरेको खै, त्यो टाइममा हिम्मत गरेको खै।
पोइन्टको कुरा यहीँ आयो। पहिलाको बुढापाकाहरू अलि अपरिपक्व थिए, पढिलेखेका थिएन।
अब परिपक्व छैन, अब अहिले युवाको हो हो हो।
अहिलेको त परिपक्व र पढिलेखेको हो भन्छ, तर 4 महिना नबित्दाखेरि यस्तो हदङ्ग मचाउने
त्यो हदङ्ग मच्चाको बालेन शाहले होइन नि, पुरानो पार्टीको झोएहरूले हो, बुझ्नुभयो नि?
कसले मचाएको?
बाँदर भनिरहेछन् अहिलेको सांसदलाई,
एमाले काङ्ग्रेस माओवादीले त्यो कसले भने बाँदरले बाँदर भन्नु ठिकै त हो नि होइन? एमाले काङ्ग्रेस बाँदर हुन्, उनीहरूले बाँदरै देख्नु।
रास्वपाका सांसद बाँदर अरे अहिले।
आफू चोर भएपछि अर्कालाई पनि चोर देख्छ क्या, आफू चोर भएपछि अर्कालाई चोर देख्छन्।
जस्तै भयो भन्छन् है अहिले।
बालेन शाहले काम गर्छ। ओन्ली 4 महिना मात्र भयो, वेट एन्ड सी, हामीले पर्खेर हेरौँ।
गर्छ,
यदि काम गरेन भनेपछि त्यसपछि प्रश्न गर्नु।
के गर्ने त?
के गर्नुहुन्छ भन्नुहोस्, के गर्नुहुन्छ काम गरेन भने?
प्रश्नै मात्रै गर्ने उहाँले।
काम गर्दै गर्दैन त्यसले होइन,
ल आजको दिनमा भनिदिनुहोस्, 1 2 3। अब बालेन्द्र शाहको नेतृत्व सरकारले, बालेन्द्र शाहको नेतृत्व सरकारले कति वर्षभित्र जनताले महसुस हुन सक्ने खालको काम गर्छ?
धेरै कुरा नसोध्नु न एउटै मान्छेलाई। अब भयो, अब भयो, कति सोधिराख्नु भयो?
कति समय लाग्ला होला भन्नु?
गरिरहेछ। 4 महिनाभित्र पनि केही राम्रो काम गरिरहेछ, अब गरिरहन्छ। 30औं वर्ष होइन, 40औं वर्ष होइन, 50औं वर्ष बालेन शाहले
होइन, उहाँहरूको 5 वर्ष कार्यकाल छ, 5 वर्ष कार्यकाल छ, कति वर्षसम्म छ?
5 वर्ष कार्यकाल छ, तर 30औं 35औं वर्षसम्म बालेनले राज गर्छ। हेर्नु जानु, देशको
ए अँ,
30औं 40औं वर्षसम्म
लागि गर्छ, गर्छ, हामीलाई ढुक्क छ।
दसैँ गर्दैन भन्दैछन् है दसैँ।
कसले गर्दैन भने त्यो एमाले काङ्ग्रेस माओवादीले 10 गर्दैन, भोलि गर्दैन, पर्सि गर्दैन भनेर हो त।
अघि आएको दाइले भन्यो,
अगाडि आएको दाइले त्यो दाइले भनेर बताऊ, त्यो दाइले हामीले चिने होइन, हाम्रै गाउँको दाइ हो त्यो,
हाम्रो राम्रो चिन्छौँ।
होइन।
चिने हाम।
पहिला पनि नेकपा सरकार, नेकपा एमालेको सरकार हुँदाखेरि भन्थ्यो, यहाँनिर जेनजीहरूले भन्थ्यो अब भदौमा यो सरकार ढल्छ भनेर भन्थ्यो अगाडिदेखि नै। तर आजको दिनमा भनिरहेको छ भदौ ठ्याक्कै 1 वर्ष पुग्न लागिसक्यो जेनजी आन्दोलन।
ए त्यो त धेरै अति 20 वर्षसम्म देशमा विभिन्न किसिमका हाम्रो जनतालाई मर्ने दुःख दिइसकेपछि बल्ल यहाँनिर आएर भनेर जेनजीहरूले भनेर त्यो ढालेको हो क्या। अहिले त
अनि अहिलेको जेनजीहरूले भन्छ त, अनि अहिलेको जेनजीहरूले त 4 महिनामा हामीलाई मर्नु न बाँच्नु बनाइसक्यो भन्छ।
अहिलेको जेनजी होइन, अहिलेको जेनजी होइन।
अहिलेको के हो, के हो अहिलेको के हो,
अस्ति सुदनकोले सुन्नु भएन, मकै खाने के अरे, मकै खाने के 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 भने जस्तो हो क्या। अहिलेको जेनजी होइन नि तिनीहरू।
अहिलेको चाहिँ के हो भनिदिनुहोस् त।
जेनजी त जेनजी नै हो नि, तर यहाँनिर कसैले परिचालन गरेर आएका जेनजी हुन् क्या। त्यो कुरा बुझ्नु न
ए
अनि त्यो कुरा बुझ्नु पऱ्यो अहिले।
हजुरले, बुझ्नु पऱ्यो नि। उहाँ अस्ति खगेन्द्र सुनारले कस्तो राम्रो कुरा गर्नुभयो आइजिपीसँग, देख्नुभयो नि?
आइजिपीलाई नै विवादमा ल्याइदिनु भने
विवादमा ल्याइदिनु, विवादमा ल्याएको हो र राम्रो कुरा पच्छ जनतालाई? पच्दै पच्दैन।
खगेन्द्र सुनारले
खगेन्द्र सुनार भिएस आइजिपी होइन कि खगेन्द्र सुनार भिएस भ्रष्टाचार हो क्या। त्यहाँ बोलेको कुरा त्यहाँ बुझ्नु न राम्रोसँग, त्यो हो क्या। त्यसलाई समर्थन गरौँ न, बुझ्नुभयो नि? आगो बोलेको उसले त्यत्तिकै बोलेको होइन नि। हिजोका दिनमा यही कानुनले खगेन्द्र सुनारलाई यहाँ रोडमा पुर्याएर आज खगेन्द्र सुनार त्यहाँ गएर कानुनसँग भिडेको हो क्या। त्यो कुरा हामीले बुझौँ न।
भनेपछि प्रतिशोध लिँदैछन् त्यसो भए पुलिससँग, प्रहरीसँग।
किन बुझाउन? प्रतिशोध लिएको होइन, प्रतिशोध लिएको होइन, त्यसलाई सुधार गर भनेपछि त्यसलाई प्रतिशोध हुन्छ?
भिडेको भनेपछि त के हो? भिडेको भनेपछि के हो त त्यो? भिड्दैछन् भन्नुभयो तपाईँले, अहिले भन्नुभयो,
सुधार भिड्दैछन् मैले कहाँ भने?
अहिले भन्नुपर्छ रेकर्ड छ।
भिएस भनेको मैले मतलब कि आइजिपीसँग उसले त्यो बहस गरेको होइन, एउटा आइजिपी भनेर ऊ व्यक्ति कार्कीसँग बहस गरेको होइन कि भ्रष्टाचारसँग बहस गरेको हो क्या, बुझ्नुभयो नि?
सुनाइदेऊ।
त्यो
भनेपछि खगेन्द्र सुनारले राम्रो गरिरहेको छ त्यतिखेर।
राम्रो बालेन शाहले नै राम्रो ए भए
सिङ्गल सिङ्गल भिड्यौँ भन्छ खगेन्द्र सुनारले, बालेन्द्रज्यूले के हो सिङ्गल सिङ्गल भिड्यौँ भन्नुहुन्छ।
म बोल्दैन अब। साइड
ल धन्यवाद।
ल एउटा कुरो प्रश्न आयो है।
ल उहाँले राख्नुहुन्छ। ल
कुरो के हो भने नि, खगेन्द्र सुनार अहिले के हुनुहुन्छ अहिले?
सांसद
सांसद हुन। अनि सांसदले सम्बन्धित निकायमा समिति, संसदीय समितिमा यो प्रश्न उठाउने, प्रमाण लिएर चाहिँ उसलाई बोलाउने, आइजिपीको बदमासी गल्ती के हो होइन छानबिन गर्ने हो कि बाहिर आएर चाहिँ सार्वजनिक रूपमा चाहिँ
प्रमाण ल्याइसक्यो त, ल्याइसक्यो त, छानबिन गरिसक्यो त। बाहिर आएर कहाँ भन्यो? त्यही समितिमै मिटिङ बैठकमै बस्दाखेरि नै कुरा त हो नि।
मिटिङमा भनेको छैन, मिटिङमा भनेको संसदीय
बाहिर कहाँ भनेको? अनि उसले प्रमाण पनि हालेको छ त, किन छैन? संसद हो रे, ल भन्नुभयो संसद हो, एन महर संसद होइन?
संसदीय समितिमा बोल्नुपर्ने, छानबिन गर्नुपर्ने कुरोमा है देशको सरकारको निकायलाई कमजोर गराउने काम गर्न मिल्छ?
एन महर अहिले पनि संसद होइन? किन बलात्कार गरे त? संसद हो भन्दामा केही बोल्न नपाउने? देशको लागि बोल्यो भने चाहिँ त्यो संसदले किन बोले रे? बलात्कार गर्दै हिँड्यो भने चाहिँ त्यो संसद होइन?
मिलेन नि। त्यो त बाहिर सार्वजनिक गर्ने कुरा, त्यो त छानबिन गर्ने बदमासी छ भने संसदीय समितिमा दिने हो क्या।
अन्धभक्त चाहिँ नहुनु न। ब्यालेन्स गरिरहेछ, गरिरहेछ, राम्रो गर्छ।
हस् त, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।